कारणले आज त्यति सम्भव नहोला जस्तो छ। यदि मिल्यो भने उहाँले पनि आफ्नो प्रस्तुति चाहिँ दिनुहोला। र मैले हजुरहरूसँग के आग्रह गर्न चाहन्छु भने मैले नेपाली कांग्रेसको छोटो इतिहासको बारेमा केही कुरा चाहिँ बुझाउने जमर्को गरेको छु। र सबैभन्दा पहिला चाहिँ यो संक्षिप्त परिचय नेपाली कांग्रेसको यहाँ चाहिँ लेखिएको छ, इतिहास भविष्यको मार्गदर्शक हो भनेर माथि चाहिँ मैले भन्न सक्छु, किनभने इतिहासलाई हेरेर भविष्यको एउटा वास्तवमा चाहिँ खाका हामीले चाहिँ कोर्न सक्छौँ। त्यस कारण नेपाली कांग्रेस आफैमा यो चाहिँ 2003 सालमा नेपाली कांग्रेसको निर्माण गर्ने सोच जुन बेला चाहिँ हाम्रा महामानव विश्वेश्वर प्रसाद कोइरालाले आफू केवल चाहिँ 32 वर्षको उमेर उहाँले चाहिँ के सोच्नुभयो भनेदेखि इन्डियाबाट चाहिँ जबसम्म हामीले चाहिँ अङ्ग्रेजलाई चाहिँ धपाउन सकिँदैन तबसम्म चाहिँ नेपाल पत्रिकामा एउटा चाहिँ विज्ञप्ति आह्वान गर्नुभयो उहाँले। इन्डियाभरि छरिएर रहेका सबै युवाहरूलाई एकै ठाउँमा चाहिँ जम्मा गरेर एउटा चाहिँ सङ्गठनको निर्माण गरौँ भनेर एउटा चाहिँ the search light भन्ने पत्रिकामा विज्ञप्ति आयो। र त्यो विज्ञप्ति आइसकेपछि इन्डियाभरि छरिएर रहेका सबै चाहिँ त्यहाँ उपस्थित भए। र त्यो भेलामा त्यो एउटा चाहिँ भेला हो र त्यो भेलाको आयोजना चाहिँ बीपीले गर्नुभयो र देवी प्रसाद सापकोटालाई त्यसको चाहिँ सभापतिको रूपमा चाहिँ उहाँले मान्नुभयो र कृष्ण प्रसाद भट्टराई।